कसरी हेर्नुहोस् भने म एउटा अहिले सबैले थाहा छ बिजय घिमिरे चाहिँ एउटा राष्ट्रको गहना भइसक्यो, विश्व एउटा दलित समुदायको पहिलो सगरमाथा आरोही भइसक्यो, बिजय घिमिरे धेरै जानेको छ बुझेको छ होला भनेर मान्छेले भन्छन् होइन। तर म एउटा पहाड चढ्ने मान्छे हो, मलाई बोल्नको लागि खासै म फरवार छैन। कुन कुरा कहाँ लगेर बोल्ने कसरी बोल्ने मिस्टेक होला होइन, I'm so sorry भन्न चाहन्छु होइन, किनकि हामी एउटा तपाईँको मेरो त्यो बाटो अलिक फरक भयो कि त्यस कारणले गर्दाखेरि कति मिस्टेक भयो होला। यसमा तपाईँले कति गल्ती भएको कुराहरूमा हो यो गर्नुपर्छ त्यो गर्नुपर्छ आइदिनु होस् होइन, माइन्ड नगरिदिनु होला, I'm so sorry भन्दै सबैजनालाई उपस्थित फेरि पनि गर्नेछौँ भन्दै मेरो यो शब्द यहीँतिर म टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
भनाइको लागि। अब हामी यो कार्यक्रममा मुख्यतः यहाँले अघि नै जानकारी गराइसक्नु भएको छ, विजयजीले पनि जानकारी गराउनु भएको छ। आर्थिक सङ्कलन चाहिँ मुख्य भर छ भन्ने कुरा यहाँलाई जानकारी गराइसक्नु भएको छ। र आर्थिक सङ्कलनमा हामी समितिमा त रहन्छौँ, तर हामीभन्दा पनि अझ विज्ञ अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूकोबाट कस्ताको प्रतिक्रिया र सल्लाह सुझावको लागि पालै पालो बोलिदिनको लागि म अनुरोध गर्दछु। फर्स्टमा कर्ण दाईबाट सुरु गर्दा।
छ अन्तर्क्रिया कार्यक्रम आयोजक दलित समुदायको तर्फबाट पहिलो सगरमाथा आरोही बिजय घिमिरे बिश्वकर्मा संस्था नेपाल। यस संस्था यस कार्यक्रमका सभापति महोदय र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधि एवं प्रमुख र सोलु एफएमका स्टेसन म्यानेजरज्यू, त्यस्तै गरी दुधकोशी एफएमका स्टेसन म्यानेजरज्यू, हिमाल एफएमका पत्रकार मित्र र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म छोटो शब्दमा मेरो आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। र आज यो माघे सङ्क्रान्ति पर्व गर्छौँ भनेर दलित समुदायको तर्फबाट पहिलो सगरमाथा आरोही बिजय घिमिरे बिश्वकर्मा संस्था नेपालको जिल्ला शाखा पनि गठन गर्ने र त्यो जिल्ला शाखा मार्फत दलितहरूलाई राहत पुग्ने र दलितहरूलाई न्याय हुने खालका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने आयोजक मित्रहरूमा सर्वप्रथम त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले एउटा समिति बन्छ होला र त्यो समितिले सोलुखुम्बुका सम्पूर्ण दलितहरूको न्यायको पक्षमा, हकहितको पक्षमा र अरू पनि सामाजिक न्यायको पक्षमा काम गर्छ होला भन्ने मैले विश्वास लिएको छु। र अघि बोल्नुहुने साथीहरूले, योभन्दा अगाडि बोल्नुहुने साथीहरूले पनि भनिसक्नुभयो, मिडियाको थ्रोबाट दलितहरूको आवाजलाई रेडियोको पहुँच भएको ठाउँसम्म प्रत्येक दलितहरूको घर झुपडीमा र सबै जनसमुदायहरूको घर घरमा दलितहरूको आवाजलाई पुर्याउने किसिमको कार्यक्रम गर्नुपर्छ भन्ने भनिसक्नु भएको छ। र यो ब्यानरले पनि त्यही कुरा भनिरहेछ। यो मिडियासँग नै अलिकति सम्बन्धित कुरालाई जोडेर मिडिया ब्यानर पनि राखिएको छ। र अब मैले नेपाल दलित सङ्घको तर्फबाट दिने सल्लाह सुझावहरू आफ्नो पाटो रह्यो। नेपाल दलित सङ्घ एउटा राजनीतिक दलको भातृ संस्थाको हिसाबले मैले बोल्नु पर्दाखेरि म एउटा पाटोबाट बोल्छु र समग्र दलितहरूको पक्षबाट बोल्दाखेरि अर्को कुरा आउन सक्छ। र योभन्दा अगाडि म नेपाल दलित सङ्घको जिल्ला अध्यक्ष भए पनि समग्र दलितहरूको निम्ति काम गर्नुपर्छ भनेर हामीले एक दुई पटक रेडियो कार्यक्रमहरू पनि सोलु एफएम र हिमाल एफएमबाट सञ्चालन नगरेको होइन, हामीले गरिरहेथ्यौँ। र त्यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि त्यसको ठुलो प्रभावकारिता भएन भन्ने जनगुनासो पनि आएको थियो। र एउटा कुरा तपाईँहरूलाई के स्मरण गराउँ भने हामीले हिमाल एफएम मार्फत रेडियो कार्यक्रम सञ्चालन गर्ने भनेर कर्मचारी चाहिँ दलित समुदायबाटै राख्नुपर्छ भनेर हामीले विज्ञापन माग्यौँ, सञ्चार माध्यमहरूबाट चाहिँ हामीले सूचना बजायौँ, तर दलितहरूको समुदायहरूको कोही पनि आवेदकहरूले त्यो कार्यक्रमको लागि आवेदन हालेनन्। अनि पछाडि हामी एकदमै कठिन परिस्थितिमा हिमाल एफएमको एकजना पत्रकार मित्रलाई हामीले त्यो कार्यक्रम चलाइदिनुहोस् भनेर जिम्मा लाउनु पर्ने अवस्था आएको थियो। र आज मलाई खुसी के लाग्छ भने यहाँ मिडियासँग जोडिएका दलित साथीहरू पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। जस्तै दुधकोशी एफएमको त शिवराज परियारजी आफै चाहिँ स्टेसन म्यानेजर हुनुहुन्छ, त्यस्तै गरी सोलु एफएमको पनि सुभाष दर्नाल यहाँ आउनु भएको छ र त्यसै गरी हिमाल एफएममा कार्यरत अर्जुन नेपालीजी पनि यहाँ आउनु भएको छ। र मलाई आशा र विश्वास एउटा के लागिरहेछ भने अब हामीले रेडियो कार्यक्रम सञ्चालन गऱ्यौँ भने दलित समुदायबाटकै त्यो मिडियासँग सम्बन्धित जनशक्ति हामीसँग छन् र त्यो कार्यक्रमको प्रभावकारिता पहिलाको भन्दा अलिक फरक ढङ्गको हुन्छ र त्यो कार्यक्रमको प्रभावले जनचेतना फैलाउँछ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो चाहिँ अनौपचारिक कार्यक्रम रहेको र यहाँ विभिन्न साथीहरूको आफ्आफ्नै किसिमको चाहिँ समय अभावको बावजुद होला, त्यस कारणले म त्यति लामो समय लिन त चाहन्न र म मिडियाकर्मी साथीहरूकै चाहिँ उपस्थिति अलिकति बढी भएकोले म यहाँहरू समक्ष म के निवेदन पेस गर्न चाहन्छु भने यहाँ सोलुखुम्बु जिल्लामा धेरैवटा एफएम रेडियोहरू छन् र यसमा पनि कोही सामुदायिक रेडियोहरू छन्, कोही चाहिँ कमर्सियल टाइपका चाहिँ मिडिया हाउसहरू पनि यहाँ छन्। र म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अरू केही गर्न नसके पनि संविधानले दिएको कुरा, संविधानमा लेखिएको कुरा जुन जातीय छुवाछुत गर्दाखेरि दण्ड जरिवाना यति यतिसम्मको हुन्छ भन्ने कुरा संविधानले लेखेको छ, तर त्यो संविधान प्रत्येक नेपालीको घर घरमा सबै नेपालीको हातमा पुगेको छैन र पुगिहाले पनि सबै नेपालीले त्यो संविधान पढ्न र बुझ्न सक्ने अवस्था पनि छैन। जनस्तर अलिकति कमजोर भएको कारणले गर्दाखेरि त्यो संविधानमा लेखेको कुरा तपाईँहरूको मिडियाबाट चाहिँ एउटा प्रसारण गरिदिनु भयो भने दलित समुदायलाई चाहिँ जातीय विभेद गर्दाखेरि यो दण्ड जरिवाना चाहिँ हुन्छ भन्ने कानुनमा लेखिएको छ भनेर त्यो कुरालाई प्रसारण गरिदिनु भयो भने त्यसले चाहिँ दलित समुदायलाई मात्रै होइन, दलित गैर दलित आम नेपालीहरूलाई चाहिँ त्यसले ठुलो राहत पुग्थ्यो होला भन्ने मलाई लाग्छ। र यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।
राम्रो सल्लाह सुझाव दिनुभएको छ अनि विकास प्रेमी पनि हुनुहुन्छ, शुभचिन्तक पनि हुनुहुन्छ। हामी धेरै समय सँगसँगै अन्तर्क्रिया पनि गर्ने गरेका छौँ। यस पछाडि आफ्नो भनाइ, आफ्नो मन्तव्य, मिडिया कार्यक्रम सञ्चालन गर्नका लागि नभई नहुने न्यूनतम शुल्क सङ्कलन गर्दाखेरि चाहिँ हामीले कसरी सङ्कलन गऱ्यौँ भने चाहिँ हामी सफल हुन सक्छौँ र यसमा चाहिँ हाम्रो भूमिका के हुन सक्छ अनि कस्तो खालको टिम र टिममा पनि कस्ता मान्छे चाहिँ हामीले छनौट गऱ्यौँ भनेदेखि हामी साँच्चै छिटो र सजिलो तरिकाले गन्तव्यमा पुग्न सक्छौँ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर आफ्नो भनाइ राखिदिनु हुनको लागि पूर्णबहादुर विश्वकर्मा आदरणीय दाइले म हार्दिक अनुरोध गर्दछु।
विषय दलित विषय मिडिया कार्यक्रम को लागि आर्थिक सहयोग सङ्कलन आन्तरिक कार्यक्रम आयोजक दलित समुदायिक तर्फबाट पहिलो सगरमाथा आरोही रोहित बिजय घिमिरे विश्वकर्मा तथा नेपाल। अब मैले भनिरहनु पर्ने त धेरै त्यति देखिएन, अब सबै जानेकै रहेछ बुझेकै जस्तो देखियो होइन त। अनि धन्यवाद। अनि धेरै खुसी लाग्यो मलाई भाइले यति राम्रो मिडियामा चलाउनु पाउँदा र यो सुन्न पाउँदा पनि, र यसरी नै यो के भनौँ कि हामीले अहिले स्थापना गर्नुलाई यस्तो सोच राख्नु धेरै खुसीको कुरा हो। तपाईँले आरोहण गर्नुभयो, हो होइन? कति खर्च लगाउनु भयो, कति दुःख गरेर जानुभयो होइन, त्यसको परिश्रम फल चाहिँ र परिश्रम चाहिँ अब गर्नुपर्ने हो। किन कसरी गर्नुपर्ने भनेदेखि अब मिडियादेखि लगेर मिडिया लगायतदेखि लगेर देखा गर्ने हो कि के गरेर गर्ने हो कि कसरी चाहिँ हामीले मिडिया मार्फत पुर्याउने, नेपाल अधिराज्यभरिको दलितहरूलाई कसरी यो समाचार ठाउँ ठाउँमा जग्गा जग्गामा घर घरमा पुर्याउने हो, यसबारेमा तपाईँ हामी सबै लागि परेर तपाईँ हामी लागि परेरै जानुपर्छ। किनभने अब के पुगेन, कसरी पुग्दैन, तपाईँ हामी सबै सहयोगी हुनु पर्यो, तपाईँ हामी सबै मिलेर जानु पर्यो। कति के गर्दा हुन्छ, कसरी गर्दा हुन्छ, हामीले भनौँ कि अब आर्थिक अवस्थाकै यहाँ कुरो धेरै आएको छ होइन। आर्थिक अवस्था छैन भने कुनै कार्यक्रमै चलाउन सकिँदैन। त्यसको बारेमा नै हामीले सोच्नुपर्ने हुन्छ। त्यो सोचाइमा हामीले के गर्नु पर्यो भनेदेखि हामी सबै मिलेर एकचोटि अब यहाँ आज एउटा स्थापनाको कुरो मात्रै आएको छ, आर्थिक अवस्थाको कुरो पनि आएको छ होइन। अब यसको बारेमा चाहिँ हामीले के गर्न सक्नुपर्छ भने अब हामी फेरि एक ठाउँ हामीले चाहिँ कार्यक्रम राखेर हामी सानो तिनो यसो बैठक मिटिङ बसेर हामी अब हामी दलितको लागि होइन, अब हामी दलितहरूले कार्यक्रम गर्दा कसरी गरौँ त भनेर सल्लाहहरू मागेर नै हामी गरौँ, सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ, हो कि होइन? अहिले हामीलाई केही थाहा थिएन, आज हामी झ्यापझुप आयौँ, हामी कसरी के गर्ने भन्ने कुरै विषय नै भएन, हो कि होइन? विषय भइदिएको भए अब 2074 सालको चाहिँ नि पहिलो माघको 1 गतेबाट यो स्थापना सुरु भएको छ, हो कि होइन? यो धेरै राम्रो फलोस् फुलोस्, माउन्टेन एभरेस्टकै जस्तो आयु लामो होस्, हो कि होइन? एकदम आयु लामो होस्, अब संसारमा चाहिँ सुनियोस् चलोस्, भोलि हाम्रो विजयले गरेको कामहरू सफलता होस्। एडमन्ड हिलरीले भनौँ कि सोलुखुम्बु जिल्लामा कसो गरे त्यस्तै नै होस् अब, हो कि होइन? पहिले एडमन्ड हिलरी पनि सबभन्दा पहिलोचोटि सगरमाथा चढेर नै उहाँले चाहिँ सोलुखुम्बु जिल्लालाई यत्रो नाम दिनुभयो, उहाँको संसारमा यत्रो नाम भयो, हो कि होइन? न्युजिल्यान्डमा यत्रो नाम भयो। 8845 डिग्री माथि चाहिँ नि अल्टिट्युडमा चढेर भनौँ कि त्यस्तो ठाउँमा चढेर आएर उहाँले चाहिँ नि सोलुखुम्बु जिल्लालाई चाहिँ नि गरिब दुःखा दलित र हस्पिटल बनाइदिनु भयो, दुनियाँ गर्नुभयो, हो कि? कति खुसीको कुराहरू हामीलाई अहिले। अब हिलरी अहिले स्वर्गीय हुनुभएको छ, हो कि होइन? तर उहाँकै नाममा चाहिँ हरहर छ अहिलेसम्म सोलुखुम्बु जिल्ला चाहिँ भन्ने हो भनेदेखि। अनि त्यस्तै गरेर अहिले हाम्रो चाहिँ नि सोलुखुम्बु जिल्लाबाट चाहिँ नि हाम्रो दलित समुदायबाट चाहिँ दलित समूहबाट चाहिँ हाम्रो विश्व के अरे विजयजी चाहिँ माथि एडमन्ड हिलरीकै जस्तो गरेर माथि पुगेर आउनुभयो, हो कि होइन? कति दुःख गरेर उहाँले नाम कमाउनु भएको छ। अब त्योभन्दा पनि अर्को नाम कमाउनको लागि उहाँले चाहिँ नि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नुपर्दा के गर्नु पर्यो भनेदेखि अब उहाँले हामीलाई सुझाव सल्लाह दिनुपर्छ। यसरी एकैचोटि झ्यापै बोलाएर अब कसरी कार्यक्रम चलाउनु त हामीले, हो कि? अब हामीलाई केही थाहा नै थिएन, अब हो कि पत्रकारमा पनि थाहा थिएन, मिडियामा पनि हामीले सुनेको थिएन, हो कि? आज झ्यापै आइयो, हो कि? आएर चाहिँ यसो बुझ्दा फेरि अब यो कार्यक्रम राम्रै रहेछ, खुसी नै लाग्यो, हो कि? हाम्रो यो समूह सामुदायिकले यस्तो गर्दाखेरि धेरै खुसी भन्दा नि खुसी। अब यो सगरमाथाको चुचुरामा चाहिँ उहाँ भाइ मात्रै पुग्नु भएको होइन, हामी पनि पुग्यो है भन्ने जस्तो हाम्रो छाती छ, हो कि? हाम्रो नाम इज्जत छ हाम्रो, हो कि? त्यसले गर्दा फेरि अब हामीले के गर्न सक्नु पर्यो भनेदेखि भाइले यो कार्यक्रम राखिदिनु भएको पनि धेरै खुसी लाग्यो हामीलाई। अब हामी अब यो भनौँ कि आर्थिक सञ्चालन आर्थिक सङ्कलन गर्नलाई के गर्दा चाहिँ हुन्छ भन्ने विषयमा एकचोटि हामी छलफलमै जानुपर्छ, हो कि? अब हाम्रो पनि सङ्घ संस्थाहरू पनि छ, हो कि? हाम्रै अब साथीभाइहरू पनि छन्, हो कि? हामीले कताबाट चाहिँ सङ्कलन गर्ने, कसरी गर्ने, 1 रुपियाँ उठाएर हुन्छ कि 2 रुपियाँ उठाएर हुन्छ कि 500 उठाएर हुन्छ कि 1000 उठाएर हुन्छ कि, हो कि? त्यो किसिमले हामी जानुपर्छ, हो कि? कसरी चाहिँ अब कार्यक्रम चलाउन सकिन्छ त? एक एक रुपियाँ उठाउँदा पनि 100 जनाले उठाउँदा 100 रुपियाँ भयो, हो कि? 500 उठाउँदा नि 100 जनाले उठाउँदा फेरि 15-20 हजार हुन्छ, हो कि? त्यसले गर्दा फेरि हामीले यही किसिमले चाहिँ चल्दै जाउँ, यही किसिमले यही केएचडी माध्यमबाट जानु राम्रो हो। एकदम खुसी लाग्यो हामीलाई चाहिँ, भनौँ कि देशैभरिको इज्जत राखिदिनु भएको छ उहाँले हाम्रो के अरे भनौँ कि दलितको लागि, होइन सर? अब अहिलेसम्म चाहिँ भनौँ कि शेर्पाहरू र विदेशीहरू मात्रै चढ्दै थिए। अब अहिले भनेको हाम्रो चाहिँ विजयजीले माउन्टेन एभरेस्ट चढिदिँदा फेरि कस्तो राम्रो भयो हामीलाई, कति संसारमा चाहिँ मिडियामा आयो, एफएममा आयो, हो कि होइन, रेडियोमा आयो, समाचारमा आयो, हामीले सुन्न पाइयो, कति खुसी लाग्यो। अझै त्योभन्दा पनि राम्रो होस् अझै अब पनि, हो कि त्यो माथि गएको भन्दा पनि त्योभन्दा राम्रो काम गरेर देखाउन पाइयोस्।
गरिब गुरुबाहरूलाई कसरी उँभो ल्याउने हो, हो कि होइन? अब फेरि जाने युवा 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 युवतीहरूलाई पनि माथि पठाउँदा कुन तरिकाले पठाउने हो उहाँको रोबरबाट, हो कि होइन? कसरी अब उहाँले त तालिम प्राप्त छ नि, त्यही तालिम अरूलाई पनि सिकाउनु पर्यो, त्यही तालिम अरूलाई पनि दिनु पर्यो उहाँले, हो कि होइन? त्यस्तै किसिमले जाने। अनि त्यो कसरी सङ्कलन गर्ने हामीले त्यो पैसा, त्यो डोनेसन कसरी गर्ने, को मार्फत गर्ने? अब यहाँ सरकारी निकायबाट गर्ने हो कि, हो कि होइन? अब भनौँ कि यहाँ पब्लिकबाट गर्ने हो कि कुनै सङ्घ संस्थाबाट गर्ने हो कि, हो कि होइन? यो चाहिँ हामीले अब हजुरहरूले आजैबाट मिडियामा दिएर कसरी कति लगानी भए चाहिँ हामीले कार्यक्रम गर्न सकिन्छ भन्ने हिसाबमा अब हामी यो कार्यक्रम चाहिँ त्यही हिसाबले चाहिँ चलाउनु पर्छ र त्यही सङ्कलन गरेर मात्रै कार्यक्रम सुरु गर्दा हुन्छ, मेरो भनाइ चाहिँ। र मैले अब जति भने पनि यस्तै कुरा होइन सर। परमेश्वर भगवान्ले साथ दिउन्, भगवान्को रक्षा गरून्। माउन्टेन एभरेस्ट भनेको चाहिँ नि भनौँ कि एउटा चाहिँ नि देशकै सबभन्दा ठुलो, देशको मात्रै होइन विश्वकै सबभन्दा अग्लो माउन्टेन एभरेस्ट भनेको चाहिँ कस्तो भने महादेवको शिरमा पुगेर आउनुभएको छ हाम्रो भाइ। अब महादेवले केही आशीर्वाद त देलान् नि भन्ने नै छ हामीलाई पनि, हो कि? महादेव हुनु, त्यो एभरेस्टको टुप्पो भनेको महादेव हो, त्यहाँ पुग्नु भनेको नै एउटा अचम्मको ठाउँमा पुगेर आउनुभएको। अब तपाईँ हामीलाई यहीँ तल यहाँ आज भोलि हिउँ पऱ्यो भने हामी कक्रेर भित्रैबाट बाहिर निस्किन सक्दैनौँ, होइन? उहाँ चाहिँ त्यस्तो ठाउँमा पुगेर कस्तो माध्यम लिएर कस्तो कस्तो अब भनौँ कि सुरक्षित भनौँ कि अब के छ आफ्नो सेफ्टीहरू त्यो बोकेर जानुभयो र आउनुभयो। खुसी लाग्यो हामीलाई, धेरै खुसी लागेको छ, त्यो धेरै खुसी लागेको छ। अब हामीले के गर्नुपर्छ भनेदेखि उहाँ भाइज्यूलाई पनि म सल्लाह मैले मात्रै दिएर होइन, सबैले दिनुपर्छ। हामी एकचोटि राम्रो तरिकाले एउटा गोप्य मिटिङ जस्तो पनि बसौँ होइन, र हामीले के कसरी चाहिँ सङ्कलन गर्ने हो त, कति कति उठाएर सङ्कलन गर्ने हो त। अहिले त उहाँसँग पैसा छ अथवा छैन, हो कि? माउन्टेन एभरेस्टमा चढ्ने बित्तिकै पैसा डलर ड्राङ्गी ड्राङ्गी आउँदैन, खसेको भेटेर पनि ल्याएको छैन होला, हो कि? त्यो खसेको पनि थिएन, हो कि? त्यसले गर्दाखेरि अब हामीले के गर्न सक्नु पर्यो भने तब हामी सबै मिलेर सङ्कलन गर्नु पर्यो। यसो 5-10 रुपियाँले हुन्छ कि कसरी चाहिँ हामीले सङ्कलन गर्ने त्यो किसिममा जाउँ होइन। अब त्यो किसिमको सल्लाह सुझाव गरौँ हामी। तब हामी मिलेर हामी दलित समूहबाट चाहिँ कसरी चाहिँ उँभो लगाउने त भन्नाले फेरि एकजनालाई मात्रै होइन कि त्यो जम्मै सङ्कलन गरेको पैसा चिया खाने र होटेलमा बसेर चाहिँ मोमो खाने होइन, त्यो पैसा त्यसले कुनै विकास गर्ने हो, हो कि? कुनै विकास गरेर देखाउने। जब विकास गरेर देख्यो अनि मात्रै विजयजीको नाम रहन्छ र त्यो मात्रै नभएर हामी सबैको नाम रहन्छ, हो कि? दलितले यस्तो पनि गरे है भन्ने देश विदेशले पनि थाहा पाउँछ, देश विदेशले पनि हामीलाई सेबासी दिन्छ। अनि हामीले पैसा सङ्कलन गऱ्यौँ अनि खातखुत एउटा होटलमा बसेर खाइयो भने अनि हाम्रो नाम डुब्यो, त्यहाँबाट हामीले कुनै चान्स पाइँदैन। न सरकारी निकायले हामीलाई हेर्छ, न कुनै समूहले हामीलाई हेर्छ, न कुनै संस्थाले हामीलाई हेर्छ। त्योभन्दा पनि अब हामीले अब मैले जति बोल्दा पनि त्यतिकै हो कुरा होइन। अब यहाँ सरहरू पनि बोल्नुपर्ने छ, त्यसले गर्दा आज यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल।
बिजय घिमिरे विश्वकर्माजीको पहलमा सहयोग कि आर्थिक सहयोगको कार्यक्रमको लागि आर्थिक सहयोग पनि सङ्कलन भएको छ र मुख्यतः उहाँहरूले पैसा नै क्यास त आएको छैन, आश्वासन दिनुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवाङ पासाङ शेर्पा वाको 15,000 रुपियाँ दिने चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी राजकुमार घतानी खोरिया उहाँले 10,000 रुपियाँ दिने भन्नुभएको छ। त्यसै गरी युवराज राई 5,000 रुपियाँ, त्यसै गरी धनी रिजाल 10,000 रुपियाँ चाहिँ उहाँले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र आफ्नो भनाइ यसलाई अझ कार्यक्रमलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ र सँगसँगै आर्थिक सङ्कलनमा कसरी अझ मजबुत बनाउन सकिन्छ, आफ्नो संक्षिप्त भनाइ छोटोमा राखिदिनु हुन म सही कुमार विश्वकर्माज्यूलाई अनुरोध गर्छु।
यस दलित समुदायको तर्फबाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर दलितहरूको शिरलाई उच्च बनाउन आफ्नो ज्यानको बाजी लगाएर सगरमाथा जस्तो कठिन, सगरमाथा चढ्न जस्तो कठिन कामलाई आफ्नो ज्यानको बाजी लगाएर जुन एउटा सफलता प्राप्त गरेर आउनुभएको छ हाम्रो बिजय विश्वकर्माज्यू, उहाँलाई पुनः म यस आजको यस कार्यक्रम मार्फत पनि उहाँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र आजको यस कार्यक्रमका अतिथिहरू नेपाल दलित सङ्घका सभापतिज्यू, त्यस्तै गरी सोलुखुम्बु विश्वकर्मा एकता समाजका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रा सोलु एफएमका स्टेसन म्यानेजरज्यू, दुधकोशी एफएमका स्टेसन म्यानेजरज्यू, त्यस्तै गरी हिमाल एफएमका पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। र आज जुन यो दलित विशेष मिडिया कार्यक्रमको लागि आर्थिक सहयोगार्थ सहयोग सङ्कलनार्थ अन्तर्क्रिया कार्यक्रम भन्ने जुन एउटा कार्यक्रम राखिएको छ, यो वास्तवमा अहिलेको जुन यो 21औँ शताब्दीको युगमा तपाईँ एउटा यो सञ्चारले यत्रो ठुलो भूमिका निर्वाह गरेको छ कि कुना कन्दारामा जो हामी पुग्न नसकेको ठाउँ ठाउँमा जुन एउटा चाहिँ हाम्रो आवाजहरू, जुन लुकेका आवाजहरूलाई त्यसलाई बाहिर प्रस्फुटन गराउनको निमित्त यो सञ्चारको माध्यमले यो एउटा एफएम मार्फत चाहिँ अत्यन्तै यो हाम्रो एउटा लोकप्रिय एउटा रेडियो मार्फत चाहिँ हामीले चाहिँ आफ्ना लुकेका आवाजहरूलाई बाहिर प्रस्फुटन गराउनको निमित्त एकदम हरपल सहयोग मिलिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि जुन एउटा यो अहिले विजय विश्वकर्माको पहलमा यो कार्यक्रम हुन गइरहेको छ, जुन यो मिडिया मार्फत चाहिँ हाम्रा दलितहरूका निमित्त चाहिँ अब उनीहरूले पाउनुपर्ने, अघि पनि हाम्रा दलित सङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ कि उहाँहरूले अब कस्ता किसिमको कार्यक्रम चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूले चाहिँ त्यो ठाउँमा चाहिँ कस्ता किसिमको कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो मार्फतको चाहिँ त्यो समस्याको समाधानहरू उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू हाम्रा दलित कर्मी, दलितकै पनि हाम्रा चाहिँ पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि अब ठाउँ ठाउँमा गएर दलित बस्तीहरूमा गएर दलितका टोल टोलमा गएर चाहिँ त्यहाँको समस्याहरूको समाधान, त्यहाँको समस्याहरू के छ, त्यो ठाउँमा चाहिँ खानेपानीको व्यवस्था छ कि छैन, त्यहाँ चाहिँ विभिन्न गाउँ टोल बस्तीहरूमा चाहिँ हरेक सरकार यो सरकारी निकायबाट चाहिँ त्यहाँ बजेटहरू गइराखेको छ, सही तरिकाले चाहिँ त्यहाँको बजेटहरू चाहिँ विनियोजन भइराखेको छ कि छैन, दलितका नाममा छुटेका उपयुक्त रकमहरू चाहिँ त्यो ठाउँमा चाहिँ दलितहरूले उपभोग गर्न पाइराखेका छन् कि छैनन्, शिक्षा क्षेत्रमा चाहिँ दलितहरूका निमित्त चाहिँ छात्रवृत्तिहरूको व्यवस्था गरिएको छ, त्यो छात्रवृत्तिहरू सही ठाउँमा चाहिँ सदुपयोग हुन सकेको छ कि छैन। त्यस्तै गरी चाहिँ हरेक विकासी कार्यक्रमदेखि लगेर हरेक क्षेत्रमा चाहिँ यो सरकारले दलितहरूले पाउनुपर्ने सुविधाहरू चाहिँ त्यहाँका दलितहरूले चाहिँ पाइराखेका छन् कि छैनन्, यो विषयमा पनि निगरानी गरेर कार्यक्रम गरेमा अझ राम्रो हुने थियो कि भन्ने म एउटा सुझाव सल्लाह दिन चाहन्छु। र पक्कै पनि यसले यो एउटा जुन एउटा दलितहरूको निमित्त उनीहरूले चाहिँ एउटा पाउनुपर्ने हक र अधिकारको निमित्त चाहिँ पक्कै पनि यो कार्यक्रमले चाहिँ यो सोलुखुम्बु जिल्लामा मात्रै नभएर अन्य जिल्लामा रहेका दलितहरूले समेत यो कार्यक्रम मार्फत चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा आफूले जुन एउटा चाहिँ हक र अधिकारबाट वञ्चित रहेका छन्, पक्कै पनि यो रेडियो कार्यक्रम मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा उ पाउनुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र अब जुनसुकै कार्यक्रम गर्दा पनि पक्कै पनि एउटा के हो त भन्दाखेरि हामी पनि दुई तिनवटा यस्ता संस्थाहरूमा चाहिँ आबद्ध रहेर काम गरिराखेको अवस्थामा यो संस्थालाई जन्माउनु मात्रै ठुलो कुरा होइन, जस्तै बच्चा जन्माउनु ठुलो कुरा होइन, त्यसलाई लालन पालन गरेर त्यसलाई चाहिँ हुर्काउनु र बढाउनु पर्ने चाहिँ एकदमै महत्त्वपूर्ण काम हुन्छ। यस्ता कार्यक्रमहरू, यस्ता संस्थाहरू हामीले धेरैवटा चाहिँ जन्मायौँ र धेरैवटा चाहिँ फेरि त्यसलाई निर्मूल पनि पार्नुपर्ने आवश्यकता आएको छ। अहिले यहाँ चाहिँ जिल्ला प्रशासनमा गएर एउटा विधान बनाउँदैमा, संस्था बनाउँदैमा त्यो चाहिँ ठुलो कुरा हुँदैन, तर त्यसलाई प्राथमिकता दिन सक्नु चाहिँ महान हुनेछ। बरु एउटै मात्रै संस्था होस् जिल्लामा, दलितका निमित्त चाहिँ धेरै टुक्रा टुक्रा संस्था नबनाइकन एउटै मात्र संस्था बनाऊ र जसले गर्दाखेरि चाहिँ सोलुखुम्बुभरिका चाहिँ दलितहरूको निमित्त चाहिँ झोल यहाँभित्र रहेकाहरू चाहिँ दलितहरूलाई चाहिँ एक गोलबन्द बनाएर अनि हामी भित्रका जुन यो समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ समाधान गर्न सकियो भने र तपाईँ हामी सबैको चाहिँ एउटा सहकार्यमा चाहिँ अनि यो काम गर्न सक्यो भनेदेखि त्यो महानता हुनेछ। र संस्था जन्माउँदै फेरि अब मन लाग्यो दुई चार दिन यहाँ बस्यो अनि त्यहाँबाट साथीहरू फेरि अब यहाँ उकासी राख्ने। अब हामी त अब काठमाडौँबाट कता कताबाट आउँछन् साथीहरू, दुई चार दिन चाहिँ फाइदा के के गर्नको लागि यहाँ एउटा संस्था बनाइदिने अनि हामीलाई भिडाइदिइराख्ने, अनि उहाँहरू कहाँ गायब हुनुहुन्छ, अनि भोलि त्यो संस्थालाई न हामीले सँगसँगै लिएर जान सक्ने हामीसँग हैसियत पनि हुँदैन, अनि छोडिदिन पनि माया लाग्छ। अब हामीले त यसको सुरुवातदेखि नै चाहिँ हामी यहाँ काम गर्दै आइरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब जुन एउटा यो संस्था जन्माइसकेपछि जुन एउटा चाहिँ यो संस्थालाई चाहिँ हामीले चाहिँ यसलाई फलाई फुलाई मलजल गरेर चाहिँ यसलाई हुर्काउनु बढाउनु पर्छ भन्ने जुन एउटा अभिलाषा लिएर आउनुभएको छ हाम्रो विजय विश्वकर्मा, उहाँले चाहिँ अझ मलाई त के लाग्छ भन्दाखेरि यो जन्माउनु मात्रै ठुलो कुरा होइन, र उहाँको त अब यो सगरमाथा आरोहण गरिसके पछाडि यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको चाहिँ लिङ्क छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू ती ठुला ठुला सङ्घ संस्था त्यस्तै गरी व्यक्तिहरूसँग लिङ्क गरेर अनि यो संस्थालाई चाहिँ तपाईँ हामी सबैको, फेरि उहाँले मात्र एकजना मैले उहाँलाई मात्र भन्न खोजिराखेको होइन, तपाईँ हामी सबैको सहकार्यमा हामी यो संस्थालाई अझै फलोस् फुलोस्, यसलाई मलजल गरेर यसलाई उच्च निष्कर्षमा पुर्याउँ। र आर्थिक सहयोग भन्ने उसमा अब हामीले पनि एउटा चाहिँ यो जिल्लामै सोलुखुम्बु विश्वकर्मा एकता समाज भन्ने एउटा संस्था गठन गरेका छौँ। यसको अध्यक्ष चाहिँ हाम्रो पूर्ण दाई हुनुहुन्छ अनि त्यसको सचिव चाहिँ म छु। र यदि तपाईँहरूलाई कुनै बखत अब हाम्रो यो सोलुखुम्बु विश्वकर्मा एकता समाजको पनि आवश्यकता परेमा र यो संस्थालाई चाहिँ हामी पनि हर त अब कुन क्षेत्रबाट हामी चाहिँ सहयोग गर्न सक्छौँ, हामी पनि यो कार्यक्रममा चाहिँ सहयोग गर्न तयार छौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
को लागि त्यसै गरी आफ्नो भनाइलाई संक्षिप्तमा राखिदिनु हुन म दुधकोशी एफएमका स्टेसन इन्चार्ज शिवराज परियारज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्ष, व्यासमा आसीन सम्पूर्ण अतिथिहरू र यहाँ हामी जति पनि यो कार्यक्रममा उपस्थित रहेका छौँ, सबैलाई नमस्कार। योग सङ्कलनार्थ अन्तर्क्रिया कार्यक्रममा आज हामी उपस्थित भएका छौँ र हामीले जान्नै पर्ने र बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा के लाग्छ भने जुन कार्यक्रमको अवधारणा तय गरिएको छ, कार्यक्रम सञ्चालन प्रसारणको जुन तवरबाट एउटा आकलन गरिएको छ, त्यसको प्रभावकारिता कतिको भन्ने कुरामा विशेष महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले नै निर्ख्यौल हुनुपर्छ जस्तो मलाई लाग्छ। अघि नै पनि हाम्रो विजयजीले भन्नुभयो, गाउँ गाउँमा दलित समुदायका व्यक्तिहरू एउटा झुप्रोमा बसिरहेका छन्, त्यसलाई रेडियो कार्यक्रमसँग जोडी मलाई लाग्छ। जीवनस्तर सुधार्नको लागि रेडियो कार्यक्रमले त्यस्तो धेरै महत्त्वपूर्ण भूमिका नखेल्ला भन्ने मलाई लाग्छ, किनकि 5-7 वर्ष रेडियोमा काम गर्दाखेरि म आफैले पनि विभिन्न दलितसँग सम्बन्धित कार्यक्रम गरेको छु। दलित परिवारकै व्यक्ति भएको हुनाले पनि मलाई त्यो एउटा संवेदनालाई पनि छुन्छ र चेतना जगाउने कुरामा हो भने निकै महत्त्वपूर्ण भूमिका खेल्ला। यद्यपि यो कुरामा चाहिँ टिम, जुन टिममा मलाई पनि समावेश गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु र यो कुरालाई पहिले नै निर्ख्यौल गर्नुहुन चाहिँ म अनुरोध गर्छु। र आर्थिक सहयोग सङ्कलनको कुरा छ, आर्थिक सहयोग सङ्कलनका लागि भोलि चाहिँ यद्यपि विजयजी र विजयजीले स्थापना गर्नुभएको संस्था जुन छ, प्रतिष्ठानको अवधारणा उहाँले ल्याउनु भएको छ, भोलि यसलाई विवादमा तानिने तरिकाले कुनै पनि कार्य नगर्नुहोला। अहिलेदेखि नै यो भयो भने भोलिसम्म त्यही तवरबाट जाँदाखेरि त्यसको प्रभावकारिता अझ बढी देखिन्छ र अझ बढी हुन्छ भन्ने मलाई लाग्छ। र आर्थिक सहयोगकै लागि, आर्थिक सङ्कलनकै लागि चाहिँ एउटा अलि प्रभावकारिता हुने खालको कुनै एउटा प्रपोजल तयार गर्नुभयो भने सहयोग गर्नको लागि धेरै मान्छे तल्लीन हुन्छ जस्तो मलाई लाग्छ, किनकि दलित समुदायलाई सपोर्ट गर्ने व्यक्तिहरू र दलित समुदायका व्यक्तिहरूमा चाहिँ एक किसिमको चेतना जगाउनुपर्छ है भन्ने हिसाबको मनस्थिति भएका व्यक्तिहरू पक्कै पनि त्यो सहयोग गर्नको लागि तल्लीन हुनुहुन्छ र त्यसलाई एकदम प्रष्ट अवधारणा चाहिँ तय गर्न जरुर छ, त्यो हामी सबैले गर्न जरुर छ। र अब लगभग अब कुराकानी अघि नै पनि धेरै कुराहरू आइसकेका छन्। कार्यक्रमको निरन्तरता, संस्था जन्माउनु मात्रै ठुलो कुरा होइन, संस्थालाई बचाइराख्नु अर्को एउटा चुनौतीपूर्ण कुरा छ। ती सबै कुराहरूलाई मध्यनजर गरेर नै यो प्रोसेस अगाडि बढाइएको छ। अब त्यसलाई कुन तवरबाट गर्न सकिन्छ भन्ने कुरा सबै चाहिँ अहिले नै निर्क्यौल गरेर अहिले नै टुङ्गोमा पुर्याएर अगाडि बढ्दा चाहिँ निकै नै राम्रो हुन्छ जस्तो लाग्छ। र लगभग भन्नुपर्ने कुराहरू यी नै हुन् जस्तो लाग्छ। मेरो बाँकी भएका कुराहरूलाई मात्रै मैले प्रश्रय दिएँ, अन्य कुरालाई मैले जोड दिइनँ, त्यसको लागि चाहिँ म क्षमा पनि चाहन्छु र यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। र रेडियो कार्यक्रमको प्रभावकारिताको विषयमा चाहिँ व्यापक छलफल गरेर नै कुन तरिकाले गरिन्छ भन्ने कुरा चाहिँ अहिले नै निर्क्यौलमा पुग्नु जरुर छ जस्तो लाग्छ। हस्, धन्यवाद।
यो पहिलो भनौँ या पूर्वार्धमा हामीलाई विभिन्न सहयोगहरू प्राप्त भइरहेका छन्। विजय सरबाट को मद्दतबाट चाहिँ सहयोग प्राप्त हुने क्रम जारी रहेको छ। दलित समुदायबाट मात्रै नभई गैर दलित समुदायबाट पनि सहयोग आउने क्रम जारी रहेको छ। हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि र हाम्रो यो जुन शाखालाई अझ उचाइमा पुर्याउनका लागि दलित समुदायको मात्रै सहयोगले पुग्दैन जस्तो लाग्छ मलाई, किनकि जति दलित समुदायको भूमिका छ त्यतिकै मात्रामा साथ सहयोग गैर दलित समुदायबाट पनि हुन जरुरी छ जस्तो मलाई लाग्छ। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म सोलु एफएमका स्टेसन म्यानेजर तथा नेपाल पत्रकार महासङ्घ सोलुखुम्बु शाखाका कार्यवाहक अध्यक्ष भोजराज कार्कीज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रमको आयोजना गर्नुभएको छ। कार्यक्रमको आयोजना गर्नुहुने आयोजकलाई धेरै धेरै धन्यवाद र यो महत्त्वपूर्ण कार्यको थालनी गर्नुभएको छ। यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यो सफल रहोस्। यहाँहरूको जसरी आज माघ 1 गते सुरु गर्नुभएको छ, यो सदा सदाको लागि चाहिँ यो महत्त्वपूर्ण दिन बनोस् र तपाईँहरूको चाहिँ एउटा भोलि उत्सवको रूपमा मनाउने त्यो चाहिँ वातावरण पनि बनोस्, त्यो दिन पनि आओस्, म यो शुभकामना दिन चाहन्छु। र यो जुन दलित विशेष मिडिया कार्यक्रम सुरु गर्ने भनेर भन्नुभएको छ, एकदमै महत्त्वपूर्ण कुरा। मैले हाम्रो विजयजीलाई नै थोरै एकचोटि हामीले चिया गफ गर्दाखेरि पनि मैले भनेको थिएँ, तपाईँले सगरमाथा चढ्नुभयो, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, विश्वमा तपाईँले नाम राख्नु भएको छ। त्यसै गरी उहाँको एउटा अर्को पनि महत्त्वपूर्ण लक्ष्य छ कि उहाँले त्यो मसँग सेयर गर्नुभएको छ, उहाँले अघि भन्नुभयो र त्यो भएर मैले सार्वजनिक चाहिँ गरिनँ। उहाँले एउटा महत्त्वपूर्ण लक्ष्य लिएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, त्यो पनि उहाँको सफल रहोस्, त्यो पनि विश्वमा एउटा कीर्तिमानी कायम गर्नको लागि चाहिँ उहाँले त्यो पाइला चाल्दै हुनुहुन्छ। उहाँले त्यो कुरा पनि मलाई सेयर गर्नुभयो, त्यसो चाहिँ त्यो पनि महत्त्वपूर्ण छ। र यो सँगसँगै एउटा रेडियो कार्यक्रमलाई पनि अलिकति निरन्तरता दिनुभयो भनेदेखि चाहिँ यसलाई सुरुवात गर्नुभयो भने धेरै राम्रो हुनेछ भनेर मैले चुस्स भनिरहेको थिएँ उहाँलाई। र उहाँले त्यो जुन उहाँको मानसिकता पनि थियो, प्लस मैले पनि उहाँलाई चाहिँ त्यो कुरा दिँदाखेरि थप उहाँलाई चाहिँ प्रेरणा मिलेको हुन सक्ला भन्ने पनि मेरो बुझाइ हो। र यो दलित सम्बन्धी कार्यक्रमहरू, दलित जागरण कार्यक्रमहरू हिजोको दिनमा रेडियोहरूमा सञ्चालन नभएको होइन, थुप्रै सञ्चालन भएको छ, त्यसको प्रभावकारिता नभएको होइन, धेरै प्रभावकारिता भएको छ। अघि हाम्रो कर्ण सरले भन्नुभयो हिमाल एफएम र सोल एफएममा हामीले पैसै दिएर चाहिँ कार्यक्रम सुरु गऱ्यौँ भनेर भन्नुभयो। सायद मलाई लाग्छ सोल एफएममा धेरै पहिला चाहिँ हाम्रो टिकारामजी हुँदाखेरि अलिकति कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यो बेला म अलिक फुचा नै थिएँ, अब भनौँ फुचा मतलब म कार्यक्रम प्रस्तोता थिएँ, मलाई त्यत्रो त्यो माथिको विषयमा थाहा छैन। तर पछिल्लो समयमा आएर मैले मिडियाको जिम्मेवारी सम्हालेको, अहिले मैले आफूले नेतृत्व गरेको लगभग 5 वर्ष भएको छ। तर यो समय अवधिमा चाहिँ दलित समुदायको तर्फबाट विनियोजन भएको जति पनि लक्षित वर्गको बजेट छ भनौँ, त्यो लक्षित वर्गको बजेट मिडिया क्षेत्रमा लगानी भएको छैन। म मात्र म रहेर काम गरेको ठाउँमा चाहिँ लगानी भएको छैन। लगानी भएको छ मिडियामा नभएको होइन, तर मैले काम गरेको ठाउँमा चाहिँ भएको छैन हेर्नुहोस्। र मैले हाम्रो कर्ण सरसँग त थोरै सेयर गर्न त्यतिखेर पाइनँ होला, भक्तजी त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो, मैले उहाँलाई भने पनि तपाईँहरूले एउटा रेडियोमा कार्यक्रम गर्ने सोच बनाउनु भयो, धेरै धेरै राम्रो, धन्यवाद। तर यसले पुग्दैन है, यसको लागि चाहिँ तपाईँहरूले अलिकति डिजाइन अलिक फरक ढङ्गले गरेर अगाडि बढ्नुहोस् अनि सफलता तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। अनि तपाईँहरूले चाहिँ त्यो कर्मचारी पनि दुईजना राखेर काम गर्ने जुन त्यो नयाँ सोच एकदम राम्रो पनि काम गर्नुभएको थियो। किनभने तपाईँलाई जति पीडा छ, मानव त्यो पीडा मलाई परेको छ भने मलाई थाहा हुँदैन कि, अचानकको व्यथा खुकुरीलाई थाहा हुँदैन हेर्नुहोस्, त्यो अचानकलाई नै थाहा हुन्छ। तर म यस्तो खालको व्यक्ति हुँ, मेरो घर पनि धेरैलाई थाहा छ, म कस्तो परिवारमा हुर्केको व्यक्ति हो त्यो पनि मलाई राम्रो गरी थाहा छ, मेरो समुदाय कस्तो हो मलाई त्यो पनि राम्रो गरी थाहा छ। मैले धेरै दुःख पाएको मान्छे हो, जस कारणले गर्दाखेरि दुःख पीडामा भएको मान्छेहरूलाई उद्धार गर्नु नै मेरो चाहिँ सबभन्दा ठुलो मलाई सफलता त्यहाँनिर मिल्छ। मैले जो पछाडि परेको जो निम्न वर्गको हाम्रो मानबहादुरजी यहीँ हुनुहुन्छ, उहाँले मेरो घरकै छेउबाट गाडी लिएर हिँड्नुहुन्छ, मैले यहाँ चाहिँ ढाँट्नुपर्ने छल्नुपर्ने मलाई केही छैन। हिजो मेरो आफ्नै माउलीहरूले चाहिँ तपाईँको मेरो जग्गा खाइदिएका छन् भनेपछि म कति पीडामा परेको व्यक्ति होला। तर त्यस्तोको उद्धार गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। र मैले हिजो काम गर्दाखेरि थोरै एउटा उदाहरण पनि दिन्छु। बजेट थिएन तर पनि मैले चाहिँ दलित सम्बन्धी कार्यक्रम बनाउनुपर्छ भनेर दलित सम्बन्धी कार्यक्रमहरू बजाइएको छ। त्यो अडियो अहिले पनि तपाईँहरूलाई म दिन तयार छु। हिजो मोतीराम विश्वकर्मा त्यो भाइले सधैँ मसँग आएर सर मलाई रेडियोमा कार्यक्रम गर्न दिनु न, गर्छ भने ओके ल ठिक छ गर, किन नहुनु। त्यस पछाडिबाट अर्को बहिनीले चाहिँ फेरि उसबाट खोटाङबाट फोन गरेर सर म पनि रेडियोमा काम गर्छु सिक्ने अवसर मलाई पनि दिनुहोस्, मलाई पनि काम गर्नु इच्छा छ भनेपछि ल आऊ गर। तिनीहरूले राम्रै पत्रकार बनाएका छिन्, त्यो भाइ पनि राम्रै तरिकाले अगाडि बढे। अनि मैले चोमोलुङमाको स्टेसन म्यानेजरै बन आऊ भनेर बोलाएको, आए 2-4 दिन फेरि उठेर कुदिहाल्यो कि। यो अलिकति चाहिँ त्यो हुनुपर्ने उहाँ उनले अलिकति बुझ्नुपर्ने र मैले बेला बेला पनि भन्थेँ ए मोतीराम तिमीले यसो गर यसो गर्नुपर्छ है भनेर भन्थेँ। र अर्को एउटा सिम्पल उदाहरण एउटा मात्रै दिन्छु। मेले 9 नम्बर, त्यो बेलाको 9 नम्बर बस्ने लगभग 83 वर्षीय के अरे 73 वर्षीय चाहिँ बत्तीमाया विश्वकर्मा, उहाँको छोरीहरू चाहिँ यतै कता बिहे गरेर ल्याएको छ अरे। उनको छोरा सानैमा मृत्यु भएको, उनको घरमा कोही पनि छैन, माइती गाउँमा बसेको, माइतीले यसो कटेर बनाएर राख्थ्यो रहेछ। भूकम्प गइसकेको थियो त्यतिखेर चाहिँ एउटा ऊ के अरे स्लिपिङ ब्याग लिन आएको थिइन् त्यहाँ तुम्से डाँडामा। मैले यसो हेरेँ, हुने मान्छेको त हुने छँदैछ नि, कि दलितभित्र सबै नहुने हो त? अन्य समुदायमा नि सबै चाहिँ गतिलो मान्छे त हामी हुने खाने त छौँ नि, हुँदा खाने मात्रै हो कि हामी, म पनि त्यही परिवारको मान्छे नै हो, हुँदा खाने। हामीले चाहिँ यसरी वर्गलाई अलिकति हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जाति रूपमा भन्दा नि अलिकति वर्गीय उसलाई चाहिँ अलिक हेर्नुपर्छ। त्यसो गएर बिचरा बुढी मान्छेसँग कुरा गरेर छाता पनि किचिक्क भाँचिएर छ, पानी तुरुरु चुवा छ, यसरी टाउकोमा लगाएको छ, त्यो स्लिपिङ ब्याग यता बोकेको छ, त्यो पनि भिजिराखेको छ। गएर मैले कुरा गरेँ, अनि दिदी अनि यो स्लिपिङ ब्याग लिनुभयो, अब के गर्ने भनेको, नानी अब त तातो गरेर सुत्छु नि भन्छ नि, त्यो तातो गरेर सुत्ने स्लिपिङ ब्याग भिजिसक्यो। हेर्नुहोस् है बिचरा उहाँलाई अब तातो गरेर सुत्छु नि भनेपछि भित्रदेखि आएको कुरा हो क्या। मैले बाहिर बोल्ने कुरा र मलाई भित्र मनमा परेको कुरा फरक हुन्छ। हेर्नुहोस्, मैले भित्रैदेखि मलाई पीडा भएर बोलेको छु कि या चाहिँ पीडा नभइकन पीडा भए जस्तो गरेर बोलेको छु, त्यो फरक हुन्छ। हेर्नुहोस्, साँच्चै नै समस्या रहेछ भन्ने कुरो मैले बुझेँ। त्यसपछि मैले भने, अनि योभन्दा अगाडि चाहिँ कसरी बस्नु भएको थियो भन्दाखेरि, नानी आफ्नो हातमा सिप थियो, गुन्द्री ओरेँ होला, कोही बेला कोही बेला के गरेर होला, चिसै भुइँमा सुतेँ होला, दुःख छ नि भनेर रुनुभयो। त्यस पछाडिबाट मैले त्यो आवाज लगेर बजाएँ। भोलिपल्ट मोतीरामलाई गएर घरको सबैले फोटो खिचेर तिनको आवाज ल्याऊ आऊ भनेर ल्याएँ, मैले बजाएँ। त्यस पछाडि मैले रिपोर्टिङ गरेँ। त्यस पछाडि सहयोग जुटिरहेछ। यही हलमा उहाँलाई चाहिँ नि 15,000 रुपियाँ त्यही समाचारको कारणले गर्दाखेरि 15,000 रुपियाँ कलेक्सन गरेर 15,000 रुपियाँ रेडियोको तर्फबाट त्यो कलेक्सन भएको पैसा खोटाङतिरबाट धेरै कलेक्सन भएको छ तल्लो क्षेत्रबाट। अनि यहाँ चाहिँ रेड क्रसको तर्फबाट त्यो बेला रामकाजी दाइ नै आउनु भएको थियो, हामीले सबैलाई बोलाएको थियौँ। उहाँले चाहिँ भाँडाकुँडा एक सरो कपडा त्यो सबै रेड क्रसबाट दिने सुविधाहरू कति हो त्यो दिनुभयो। त्यसपछि प्रशासनबाट चाहिँ विष्णु कुमारी भट्टराई सहायक प्रमुख जिल्ला अधिकारी उहाँ आउनुभएको थियो। उहाँले चाहिँ सिफारिस गरेर नुन र 50-50 केजी चामल लिएर जानुभयो। उहाँ टन्न भारी लिएर जानुभयो। अहिले पनि भोजराज, त्यो भोजराज कहाँ छ, त्यो धेरै धेरै धन्यवाद, त्यसलाई चाहिँ राम्रो छ आशीर्वाद दिनुहुन्छ। अनि उहाँले आफ्नो भित्री उसदेखि नै पोसिलो पठाइरहनुहुन्छ क्या। अनि मलाई खुसी लाग्छ। अस्ति एकचोटि पनि अलिकति पैसाको चाहिँ त्यो थियो के अरे यहाँ अलिकति मान्छेलाई सहयोग गर्ने भन्ने थियो र त्यो खोज्नु पठाएँ, तर उहाँ चाहिँ त्यतिखेर हुनुहुन्न थियो। भनिसकेपछि अब रेडियो कार्यक्रम गर्नु ठुलो कुरा होइन। मैले जोड दिनु खोजेको कहाँनिर हो भन्नुहुन्छ भने जनचेतना जगाउने कार्यक्रम गर्ने भन्ने ठुलो कुरा होइन, तर त्यसको प्रभावकारिता सबभन्दा ठुलो कुरा हो। हामीले कार्यक्रम आधा घन्टाको 45 मिनटकै कार्यक्रम बनाउनुपर्छ भन्ने होइन, तर तपाईँले 10 मिनट 15 मिनटको कार्यक्रम बनाउनुहोस्, त्यो यति प्रभावकारी होस् कि त्यसले त्यस्तो खालको परिवर्तन ल्याओस् कि। अहिले पनि म पो तपाईँहरूसँग चाहिँ सँगै बस्ने, हामी हाम्रो गाउँमा पनि आउनुहोस्, तपाईँहरू त्यहाँ सोध्नुहोस् होइन, तपाईँहरूको त आफन्त पनि हुनुहुन्छ। हिजोदेखिको चाहिँ हिजो सदियौँदेखिको हाम्रो चाहिँ एउटा के छ भने विभेद गर्ने चलन छ नि, दलितले खानु नहुने, दलितको घरभित्र पस्नु नहुने। तर सबभन्दा सुरुमा त्यो हाम्रो गाउँमा चाहिँ दलितको घरभित्र पसेर खाने भनेको हामी खुलेर भन्न सक्छौँ, उहाँहरूले भन्नुहुन्छ, हामीलाई त्यस्तो केही छैन। तर पनि अघिल्लो जेनेरेसन अन्य समुदायमा हेर्नुहोस्, अन्य ठाउँमा हेर्नुहोस्, मन्दिरभित्र प्रवेश गर्नको लागि पनि हामीले तराईतिरको उता समाचार त धेरै हेरेका छौँ। मन्दिरभित्र चाहिँ गएको न्युमा धारामा पानी छोएको न्युमा मान्छेले कुटेका छन्, कुटाइ खाएका छन्। तर के हुन्छ पहिला त्यो चाहिँ हेर्नु पऱ्यो क्या। हाम्रो घरमा पनि पहिला के भन्नुहुन्थ्यो मम्मीहरूले, ए त्यो राईले पकाएको त्यो ढिँडो खानु हुँदैन है भन्नुहुन्थ्यो क्या। अब हाम्रो गाउँमा सबै राई नै राई होइन, राईले पकाएको ढिँडो खानु हुँदैन भनेपछि ए हो होला लु ढिँडो चाहिँ खानु नहुने, फेरि त्यो ढिँडोमा घिउ लगायो भने चाहिँ हुन्छ अरे क्या, खानु हुने अरे होइन। अब चाम्रे पकाएको चाहिँ त्यो खट्टे बनाएर दियो भात दियो भने चाहिँ हुने अरे। त्यो बेला पहिला चाहिँ कसरी विभेद गरियो यो कुरा नै हामीले चिर्न आवश्यक छ क्या। त्यो बेला त अब मेरो आफैले भोगेको कुरा हेर्नुहोस्, चामलको भात खानुलाई चाडपर्वै पर्खिनु पर्थ्यो, खेत थिएन, खेत नभए चाहिँ के गर्नु, अनि कि दसैँ तिहार आउनु पर्थ्यो मासु खानुलाई भात खानुलाई। अनि सानो त्यो उसमा चाहिँ तल खेत छ, त्यो खेतमा अलिकति चामल ल्याएको कोही कोही बेला मम्मीले पकाएर खुवाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ ए आज चाहिँ सङ्क्रान्ति हो भनेर खुवाएको त्यो याद हुन्थ्यो, आज सङ्क्रान्ति हो भनेर सोध्दा अब दसैँ तिहार हो नि त, टिका लगाइदिने फुल लगाइदिने हुन्थ्यो। त्यो नभएपछि सङ्क्रान्ति, अनि आज सङ्क्रान्ति हो, अँ आज सङ्क्रान्ति हो भन्नुहुन्थ्यो। त्यो कानो गोरुलाई औँसी नै पुर्ने, त्यो चाहिँ सङ्क्रान्ति हुनु 15 गते खुवायो नि सङ्क्रान्ति नै हो, त्यो केटाकेटीलाई थाहा थिएन हेर्नुहोस्। अनि त्यो कुटेर चामल यस्तो माथि राखिराखेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ एकचोटि चाहिँ साँच्चै नै बिरामी भएँ, पेट दुख्यो हेर्नुहोस्। अनि मम्मीले हे कान्छो छोरा बिरामी हुने यत्रो दिउरे थियो, त्यो दिउरेमा भात पकाएर खानिदिनु भयो। त्यसो ए भात खानुको लागि चाहिँ बिरामी हुनु पर्दो रहेछ भन्ने भयो र। अनि त्यहाँबाट पछिबाट फेरि भात खानु मन लाग्यो कि, अनि ए मरे मरे पेट दुख्यो भनेर सुतिहाल्ने, ए कान्छो बिरामी भयो भने भात चामलको भात पकाउने खुवाइहाल्ने, बिरामी चट हुने हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि जस्तै ढिँडो खानु हुँदैन, ढिँडो त सबै घरमा हुन्थ्यो नि त, ढिँडो खानु हुँदैन भात खानुपर्छ, घिउ हालेको चाहिँ खानुपर्छ भनेको त्यो त स्वादको लागि हो नि त त्यो त्यतिखेर भनेको त। अनि म पनि खान्न थिएँ त्यो चाहिँ नि, अब गोठ तलतिर त दिएर हुन्थ्यो, अब राईको बारीतिर लाने, राईले ढिँडो पकाएर खानु हुँदैन है भनेपछि म फेरि अलिअलि तन्त्र मन्त्र गर्ने मान्छे हेर्नुहोस्, सानैदेखि अब म अलिअलि यसो त्यो थाल ठोक्नु लगाउने चाहिँ के अरे चिन्ता थालिहाल्ने मान्छे म पनि हेर्नुहोस् होइन, अलि चोजिएको जब खानु हुँदैन भनेपछि त खानै नहुने रहेछ, अहिले खुल्ला रूपमा खान्छु भनेपछि त त्यो मेरो मनले चाहिँ मान्नु पर्यो क्या होइन। यो समस्या छ, यी यस्ता कुराहरूलाई चाहिँ चिर्नको लागि, भ्रम चिर्नको लागि चाहिँ रेडियो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। र त्यो डिजाइन गर्नको लागि चाहिँ त्यो पचाउने मात्रै होइन, त्यो औपचारिकता पुरा गर्ने मात्रै होइन। रेडियोहरूले बनाएको अधिकांश कार्यक्रमहरू अहिले पनि म आफैलाई पनि के लाग्छ भने मेरै आफ्नै रेडियोमा नि उत्पादन भएको अधिकांश कार्यक्रमहरू चाहिँ औपचारिकता मात्रै हो कि भन्ने पनि हुन्छ। त्यसले केही आउटपुट दियोस् कि त्यसबाट केही न केही होस्, केही न केही रूपान्तरण होस्, अनि त्यहाँबाट बल्ल त्यसको चाहिँ प्रभावकारिता देख्छौँ। अघि उहाँले भन्नुभएको एउटा कुरा मलाई साह्रै मन पऱ्यो, 2000 3000 रुपियाँ चाहिँ उठाएर हामीले चाहिँ गर्छौँ, तर त्यो त्यत्तिकै खाना त्यत्तिकै सक्दैन, त्यसले चाहिँ केही उपलब्धि होस् कि त्यसको लागि के सहयोग गर्नको लागि चाहिँ खाँचो छैन, हेर्नु समस्या छैन। तपाईँहरूले चाहिँ यो कार्यक्रमै गर्नको लागि चाहिँ तपाईँहरूले होला अहिले चाहिँ ऋण स्वरूप तपाईँहरूले चाहिँ 5-10 हजार रुपियाँ हालिराख्नु होला, तर भोलि तपाईँले त्यो फिर्ता गर्ने ठाउँ छ, किनभने लक्षित वर्गको बजेट टन्नै छ, त्यसलाई सही ठाउँमा सदुपयोग भएको छ कि छैन त्यो चाहिँ तपाईँहरूले खोज्नुपर्ने चाहिँ आवश्यकता छ। हेर्नुहोस् अब यहाँ चाहिँ विभिन्न पार्टीको आडमा, त्यहाँ चाहिँ विभिन्न दलहरूको आडमा अब कति बजेटहरू त लगेर गाउँमा त्यत्तिकै सकेको छ। गाउँमा गाउँमा हामी खोजौँ त कुनै ठाउँमा राम्रो नमुना काम भएको छ भने कुनै ठाउँमा 2-3 जना अगुवा मिलेका छन्, त्यस पछाडि पनि डाङडुङ बजेट सिद्धिएका छन्। तर त्यो बजेटलाई तपाईँहरूले चाहिँ स्थानीय तह 8वटा स्थानीय तहमा चाहिँ 4-4, 5-5% चाहिँ बजेट चाहिँ यो कार्यक्रममा हाल्ने है भनेर तपाईँहरूले यदि कन्भिन्स गराउन सक्नुभयो, तपाईँहरूको जुन प्रपोजल राम्रो भयो भनेदेखि पैसा कलेक्सन हुँदैन। 5-10 लाख रुपियाँ चाहिँ वर्षको कलेक्सन हुनुको लागि ठुलो कुरै छैन हेर्नुहोस्। र यो विषयमा मैले अति धेरै कुराहरू चाहिँ मैले विजयजीलाई भनेको छु, उहाँले त्यो चाहिँ ग्रहण गर्नुहुन्छ। तपाईँहरूको चाहिँ आन्तरिक मिटिङ बस्नुहोस्, ती कुराहरूलाई चाहिँ व्यवहारमा टक्क लागु गर्नुहोस्, तपाईँहरूलाई समस्या छैन। रेडियोको तर्फबाट गर्ने कुराहरू त तपाईँहरूले भन्नु न। ल अहिले पनि हाम्रो सुभाषजी कार्यकारी पोस्टमै हुनुहुन्छ, उहाँसँग कमर्सियल रेडियो सबै तपाईँहरूले हेर्ने दृष्टिकोण चाहिँ समान हुनु पर्यो, सबै रेडियोलाई समान हेर्नुहोस्। यो चाहिँ यो राजनीति, यो पार्टीको चाहिँ यो अलिकति आस्था बोकेको, यो यता अलिक आस्था बोकेको भनेर यो हेर्ने चलन छ क्या। यो भोजराज चाहिँ यो फल्ना पार्टीको के, योसँग त बोल्नु पनि हुँदैन, चिया खानु पनि हुँदैन, योसँग त बस्नु पनि हुँदैन, यो भावना चाहिँ कहिले पनि राख्नु हुँदैन। इभन जो एफएम सुन्नै नचाहने मान्छेहरू पनि त छन् नि फेरि, मैले सोल एफएम चाहिँ सबैले सुन्छ भन्ने कुरा होइन, फेरि हिमालय एफएम चाहिँ सुन्दै सुन्दैन भन्ने कुरा होइन। हिमालय एफएमलाई मरि मरि खोजेर चाहिँ सुन्ने मान्छेहरू पनि छन्। हिमालय एफएम हेत्तेरी यो हिमालय एफएम मन आवाजै हुन्थ्यो भनेर भन्ने मान्छेहरू पनि छन्। त्यो भएकोले श्रोता आफ्नो हुन्छन्, मिडिया सर्वे गर्नु आवश्यक छ। त्यसो हो भनेदेखि त्यो भएर तपाईँले मिडियालाई सबैलाई समान ढङ्गले हेर्नुहोस्। र मैले भक्तजीलाई त्यसो भन्दाखेरि अँ हुन्छ हुन्छ यो चाहिँ अब गरिहाल्यौँ मिलाइहाल्यौँ, अब भइगयो सर, अब के गर्नु त अर्कोचोटिकोदेखि गरौँ न नि, अहिले तपाईँहरूले गरे गर्नु नगरे नगर्नु भनेपछि किन चाहिँ मैले मरिमरि गर्नुपर्ने? दलित समुदायको नेतृत्व गर्ने व्यक्ति नै त्यसरी हिँड्नुहुन्छ, त्यसरी भन्नुहुन्छ भने मैले सुझाव दिँदा त्यसरी हिँड्नुहुन्छ भने मैले मरिहत्तै गर्नुपर्ने, त्यसमा मैले आवश्यकता त ठान्दिनँ। हेर्नुहोस्, ओहो तपाईँले सही कुरा गर्नुभयो, अहिले चाहिँ यसो गरौँ, पछि चाहिँ यसो गरौँ सर, यसरी सहयोग गरिदिनुहोस् न भन्दाखेरि हामीले नगर्ने भन्ने कुरा हुँदैन। हेर्नुहोस् तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, तपाईँहरूको प्रस्तावमा रेडियोको तर्फबाट हाम्रो एफएमको तर्फबाट हुने कुरामा सम्पूर्ण सहयोग हुन्छ तपाईँहरूलाई। यति मैले यहाँभन्दा अरू भन्नु केही पनि छैन होला भने भोलि सोल एफएमको लागि भन्नुहोस्, त्यसको लागि रेडी, रेडियो चोमोलुङमाको लागि भन्नुहोस्, त्यसको लागि पनि म रेडी छु। सोलु एफएम र रेडियो चोमोलुङमाको लागि चाहिँ मैले गर्ने सहयोग मेरो तर्फबाट हुन्छ। तर तपाईँहरूले मात्रै के चाहिँ हुनु पर्यो भने समान ढङ्गले हेरेको चाहिँ हुनु पर्यो, सबै मिडियालाई समान ढङ्गले हेरेको हुनु पर्यो। म एउटा पत्रकार महासङ्घमा पनि जिम्मेवार पोस्टमा भएको हिसाबले म तपाईँहरूलाई यही आग्रह गर्छु, सबै रेडियोलाई, सबै सञ्चार माध्यमलाई, सबै सञ्चार कर्मीलाई समान ढङ्गले हेरिदिनुहोस्। तपाईँहरूलाई पनि हामीले हेर्ने दृष्टिकोण समान हुन्छ, तलमाथि केही पनि हुँदैन। तपाईँहरूले अहिले पैसै छैन ल, बिना पैसा तपाईँहरूले कार्यक्रम गरिदिनुहोस् न भन्दाखेरि पनि ओके, तर एउटालाई चाहिँ पैसा दिने अर्कोलाई चाहिँ पैसा नदिने त होइन होला। त्यसो गर्नु भने त हामी नै सक्दैनौँ। ल हामीसँग 10-10 हजार रुपियाँ छ, ल यो 10-10 हजार रुपियाँ बाँडेर चाहिँ ल तपाईँहरूले गरिदिनु पऱ्यो भन्दा पनि ओके, सबै रेडियो तयार हुनुपर्छ त्यो अर्थमा। यदि कसैले त्यो तयार हुँदैन भनेदेखि ल त्यसको लागि अरूले चाहिँ पैसा नलिकन हामी कामै गर्दैनौँ भने पनि ल सर तपाईँहरूले चाहिँ गरिदिनु पऱ्यो, उहाँहरूले यसो भन्नुभयो भनेर आउनुहोस्, त्यसको लागि पनि सहयोग गर्न तयार, त्यो पनि सहयोग गर्न तयार भाइ। मेरो तर्फबाट चाहिँ नि पत्रकार हामी दुईजना गएको थियौँ, हिमालय एफएमबाट बिना राई, ए बिना के अरे त्यो भाषाको एकजना हुनुहुन्थ्यो, होइन केटी राई के त्यो बेला होइन, मेनुकला र म दुईजना गयौँ, मङ्गल नेसनल कार्यक्रम थियो, गएको अहिले पैसा जुटाउन लागि पनि मैले मिडियाको तर्फबाट बोल्ने कुरा आफ्नै स्थिति छैन।
ललित कार्की, अमृता।
हेर्नुहोस् मजाले गर्न सकिन्छ। हाम्रै गाउँपालिकाको कुरा गर्नुहुन्छ भने दुधकोशीका गाउँपालिका, अहिले थुलुङ दुधकोशी भएको छ, थुलुङ दुधकोशी गाउँपालिकाको म पनि एउटा नागरिक हुँ। ल त्यहाँबाट पनि तपाईँले यो चाहिँ त्यो गाउँपालिकाको यो भूमिका खेलिदिनु पर्यो भन्दाखेरि त्यहाँको चाहिँ अध्यक्षलाई कार्यकारीहरूलाई चाहिँ त्यो भन्नको लागि समस्या छैन, त्यहाँबाट पनि केही कुराहरू चाहिँ गर्न सकिन्छ। र भोलि आएको बजेटहरूलाई सही सदुपयोग गर्दै तपाईँ चाहिँ सुशासन कायम गर्नको लागि तपाईँ अगाडि बढ्नुहोस्, त्यसको लागि हाम्रो तर्फबाट सम्पूर्ण सहयोग हुन्छ। र यो कार्यक्रमलाई त विशेष तपाईँहरू अझ के गर्नुहोस् भनेदेखि भोलि फन्ड राम्रोसँगले कलेक्सन गरौँ, त्यसको लागि प्रपोजल चाहियो भने म प्रपोजल बनाइदिउँला, मसँग प्रपोजल पनि छ होइन, केही अलरेडी छन्। तपाईँहरूको चाहिँ उद्देश्य, हाम्रै उद्देश्य यो अनुसार प्रपोजल बनाइदिनुहोस् भन्नुहोस्, म तपाईँहरूको लागि प्रपोजल पनि बनाइदिन्छु। त्यो प्रपोजल ठेलौँ, पैसा टन्न ल्याउँ, त्यस पछाडिबाट नेटवर्क मार्फत यहाँ सोलुको रेडियोमा मात्रै 3वटा रेडियोको मात्रै सपना नदेखाउँ। अहिले चाहिँ हामीले सपना
राखिदिनको लागि मानबहादुर विश्वकर्माज्यू यहाँलाई अनुरोध गर्दछु।
खाउँ।
कार्यक्रम चाहिँ विजयजीको मात्रै नभएर हामी सबैको जस्तो लाग्यो। यो कार्यक्रमलाई सफल पार्नुको लागि चाहिँ मेरो विचारमा अब हाम्रा सोलुखुम्बुमा भएका दलित जातिहरू चाहिँ एक हुनुपर्छ जस्तो मलाई लाग्यो। यहाँ त हामी दुई चारजना मात्रै उभिएको छौँ, हामीभन्दा पनि वरिष्ठ वरिष्ठ मान्छेहरू पनि हाम्रो दलित समुदायबाट हाम्रो सोलुखुम्बुमा छन्। त्यसैले अब यसलाई चाहिँ मिडियामा प्रचार प्रसार भन्दा पहिले चाहिँ हाम्रो फन्ड जम्मा गर्नको लागि, आर्थिक जम्मा गर्नको लागि चाहिँ हामी चाहिँ दुई चारजना यहाँ वरिष्ठ मान्छेहरूसँग यो आवाज समाचार पुर्याउनको लागि सबैभन्दा पहिले चाहिँ हामीले अब त्यो पहल गर्नुपर्छ जस्तो मलाई लाग्यो। हामी यहाँ उपस्थित भएको दुई चारजना मान्छेहरूले मात्रै यो कार्यक्रमलाई चाहिँ सफल पार्नलाई चाहिँ आर्थिक जुटाएर सम्भव पनि देखिँदैन। त्यसैले हामी चाहिँ सबैजना मिलेर सोलुमा भएको जति पनि छन् अब हाम्रा दलित समुदायको मान्छेहरू, साथीभाइहरू, हामीभन्दा धेरै नै अब माथिल्लो वर्गकोहरू पनि साथीभाइहरू छन्। त्यो भएर सबैजना मिलेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएर पैसा विभिन्न किसिमका चाहिँ अब सल्लाह सुझावको लागि आर्थिक जम्मा गर्नको लागि हामी सबै अगाडि बढेर मिलेर चाहिँ नि भनौँ न, अब यहाँ यो आवाज त हामी सबैले यतिले त सुनेको छौँ, अब अरू साथीभाइहरूलाई पनि अब कसरी चाहिँ अब सुनाउने, कसरी चाहिँ फेरि यो मिटिङ कसरी सफल पार्ने, फेरि आउने मिटिङमा बोलाउने हो कि साथीभाइहरू कसरी जम्मा गरेर चाहिँ पैसा कसरी कलेक्सन गर्ने हो कि, त्यो हिसाबले चाहिँ अगाडि बढ्नुको लागि चाहिँ आज यो कार्यक्रमबाट चाहिँ मा आउनुभएको सबै साथीभाइहरूलाई चाहिँ सल्लाह गरेर अब कसरी अगाडि बढ्ने, अब जस्तै रेडियोमा चाहिँ अब यो समाचार बजाउनको लागि कस्तो खालको कार्यक्रम बनाउन गएको हो, त्यो जानकारी चाहिँ सबै साथीभाइहरूलाई चाहिँ अब यो खालको चाहिँ हाम्रो दलितको आवाज चाहिँ हामी बजाउँदैछौँ होइन, अब यो खालको आवाज चाहिँ अब यो हाम्रो जिल्लामा मात्रै नभएर अब यो त धेरैवटा जिल्लामा सुन्ने आवाजहरू हो। अब कस्तो खालको आवाजहरू सुनिन्छ, त्यो आवाजहरू चाहिँ कुन खालको आवाजहरू बजाउने हो, के भनेर बजाउने हो, अब सबैजना चाहिँ अब जम्मा भएर मिलेर छलफल गरेर के कति पैसाहरू चाहिँ जम्मा गरेर चाहिँ यो कार्यक्रम सफल पार्न सकिन्छ। एकजनाले 5,000, 10,000, 2,000 दिएकोले पुग्ने हो कि वा त अब धेरै पो पैसा चाहिने हो कि। अब माग्ने मान्छेलाई भन्नु न, हामीले सहयोग माग्नेलाई त भोलि 50 रुपियाँदेखिको सहयोग 100 रुपियाँको सहयोग पनि हुन सक्छ। अब त्यो पैसाले चाहिँ पुग्ने हो कि होइन? राम्रै खालको कार्यक्रम गर्नको लागि त राम्रै पैसा चाहियो भनेदेखि राम्रै डिजाइन बनाएर अगाडि बढ्नु पर्यो। यहाँ त खालि यहाँ त हामीलाई त पैसाकै कुरा आयो, त्यही पैसाले गर्दाखेरि त राम्रो डिजाइन बनेर जाने हो। योजना त सबैले राम्रै बनाएको हुन्छ नि। जस्तै विजयले भन्यो, विजयले बनाएको योजना एभरेस्ट चढ्नुको लागि त राम्रो योजना थियो नि, त्यसको लागि त 32 लाख, 25 लाख, 30 लाखको कुरा पो भयो त। यहाँ 30 लाख, 25-30 लाखको योजना कसरी जम्मा गर्यो होला बिजय घिमिरे होइन? यो कार्यक्रम बनाउनुको लागि पनि खर्च लाग्ला हामीलाई, 1 लाख, 2 लाख, 3 लाख, 1,50,000। अब त्यति डोनेसन गर्नको लागि चाहिँ कुन तरिकाले अगाडि बढ्ने, कसरी चाहिँ त्यो पैसा जम्मा गर्ने, बा त हाम्रा चाहिँ सङ्घ संस्थामा पो छन्, बा त हाम्रो जिल्लामा छ पैसा, बा त हाम्रो अधिकारभित्र पर्ने पैसाहरू छ होइन। दलितको आवाजमा चाहिँ बनेर जाने शब्दहरू कुन आवाजहरू बनेर जान्छन्, कस्ता आवाज बनेर जान्छ, त्यो शब्दहरू सुनाउनको लागि अब यो पो यस्तो पो आवाज आउँदै रहेछ है भनेर मान्छेलाई आकर्षित गराउनु पर्यो। आज एकजना हामी दुई चारजना साथीहरू मिलेर दुई चार पैसा सहयोग गरेर यो अगाडि कार्यक्रम उनीहरूले गरेछन्, उनीहरूले उ गरेर गए होइन, उनीहरूले डिजाइन बनाएर गए, उनीहरूले बजाएको, हामीलाई त सुझाव। आजकै कार्यक्रमको कुरा गर्ने हो भनेदेखि कतिपय मान्छेहरूलाई त यहाँ थाहा पनि छैन यो कार्यक्रम हुँदैछ भनेर। भोलि डाइरेक्ट रेडियोमा बज्दाखेरि पनि अब यो चाहिँ कसरी पो बजेर आयो, यो त कसले पो कार्यक्रम गर्यो भन्नुभन्दा पहिले पनि एकचोटि चाहिँ सोलुखुम्बुमा भएको दलितहरूलाई जान्ने बुझ्ने आर्थिक भएको पैसा भएको धन सम्पत्ति भएको पनि छन् नि, त्यो मान्छेहरूलाई गएर चाहिँ कन्भिन्स गराएर चाहिँ यस्तो यस्तो कार्यक्रम गर्दैछौँ भनेर चाहिँ होला नि, भोलि 10,000 देला पनि 20,000 15,000 5,000 10,000 आउला, त्यस्तै त्यस्तै गरेर चाहिँ कसरी चाहिँ जुटाउने भनेर सबैजना आज यो कार्यक्रम बिजय घिमिरेको मात्रै नभएर हामी सबैजनाको कार्यक्रम हो भनेर अगाडि यसरी चाहिँ मेरो नजिकको साथी, जस्तै मेरो नजिकको साथीभाइहरू, जस्तै अब म एउटा गाडी लाइनको मान्छेहरू हो, यो त अब यसको प्रचार प्रसार त रेडियोले भन्दा म बेसी गर्न पनि सक्छु नि, हो कि होइन भन्नु त, सबैजना मान्छेहरू आएको छन् होइन। मेरो भाइ बिजय घिमिरे, मेरो भाइ अब आज म यो उसमा भन्छु भनेदेखि यो बिजय घिमिरे कान्छीको छोरा हो, म माइलीको छोरा हो। आज यो कार्यक्रम बिजय घिमिरेको मात्रै नभएर म मेरो भन्न चाहन्छु है। धेरै गर्नु पर्थ्यो बिजय घिमिरेको लागि, जस्तै अब आर्थिक कुराहरू लाखौँ सहयोग गर्नु पर्थ्यो। त्यो अवस्थामा हामी पनि एक दिन भनौँ न अब बनी गरेरै खाने खालको अवस्थाको मान्छे, त्यो भएर पनि यो सबै सम्भव भएन। आज यो त मेरो त घरभित्रको कार्यक्रम म भन्न चाहन्छु। यसलाई चाहिँ सबैले सहयोग गर्नुभएको छ। आज बिजय घिमिरेले एभरेस्ट चढ्यो भनेर हामी दलित समुदायको मान्छे मात्रै नभएर हाम्रो भोजरा सर हुनुहुन्छ, सबैजना खुसी नै हुनुहुन्छ। आज यो कार्यक्रम मात्रै नभएर बिजय विभिन्न किसिमको कार्यक्रमबाट चाहिँ टेलिभिजनमा मात्रै नभएर पत्रिकामा देख्दाखेरि त्यसको खुसीहरू बाँड्न सक्ने नै अवस्थै छैन। आफैभित्र मात्रै चाहिँ अब खुसी लुकाएर राख्नु, कहाँ के गरौँ होइन। यो तरिकाले यो त आफ्नै घर आँगन आफ्नै जिल्लामा चाहिँ यसरी चाहिँ कार्यक्रम गरेर सबैले आफ्नो आफ्नो चाहिँ अब बिजय घिमिरेको चाहिँ कोही चाहिँ आफ्नै घरको दाइ, हाम्रो पूर्ण दाई हुनुहुन्छ, आफ्नै घरको दाई पनि हुनुहुन्छ, उहाँहरू मामा काका यति मात्रै मिलेर यो कार्यक्रम भएन, हो कि होइन भन्नु न। भोलि चाहिँ अब सोलुखुम्बुमा पर्ने चाहिँ अब यो पछिल्लो जस्तै अब यो जति पनि गाउँपालिकाभित्रमा छन् नि, हामी मात्रै नभएर वरिष्ठ दलितहरू छन् त्यहाँनिर, होइन हो कि होइन भन्नु चाहिँ वरिष्ठ दलितहरू छन्, तिनका भोलि मिडियामा बज्ने आवाजहरू पुग्नुभन्दा उनीहरूलाई नै पहिले नै यस्तो यस्तो कार्यक्रम गर्दैछौँ, कसरी सहयोग गर्ने हो होइन, यसमा के पो गर्ने हो भनेर एकचोटि सबैजनासँग को कहाँ छ भन्ने कुरा त बिजय घिमिरेलाई मात्रै थाहा हुँदैन नि, सबैजनालाई चाहिँ सोधेर को मान्छेसँग चाहिँ यसरी सुझाव पो लिने हो, को मान्छेसँग चाहिँ अब सल्लाह लिने हो, को मान्छेसँग चाहिँ अलिकति आर्थिक भएको मान्छे को छ, त्यो मान्छेलाई चाहिँ एक दुईजना मान्छेहरू गएर नजिकको मान्छेहरू लगेर चाहिँ कन्भिन्स गराएर चाहिँ अलिकति त्योभन्दा पहिले चाहिँ यो कार्यक्रम भनौँ न अब गर्नुभन्दा पहिले नै रेडियोमा बज्नुभन्दा पहिले नै एकचोटि चाहिँ अब छिटै नै तत्कालै गएर चाहिँ जस्तै अब म मेरो नजिकको साथीभाइहरूलाई म भन्छु होइन, हाम्रो पूर्ण अङ्कलको नजिकको भएको साथीहरूलाई भनेर चाहिँ फेरि एकचोटि चाहिँ यसलाई छलफल गरेर सबैजना मिलेर चाहिँ कुन तरिकाले चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भनेर सल्लाह सुझाव चाहिँ लिएर यो कार्यक्रम अगाडि बढ्नु चाहिँ राम्रो लाग्छ कि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन। बाँकी छलफल हामी सबै मिलेर फेरि एकचोटि गरौँला। यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु।
धन्यवाद।
मोबाइल।